माछा मार्न आइरहेको छौँ। कहाँ भन्दाखेरि हामी चाहिँ भोलेटर, तपाईँ देखिसक्नु भयो होला, यहाँ भोलेटर यहाँदेखि चाहिँ दमौली 28 किलोमिटर अनि भोलेटर चाहिँ 1 किलोमिटर छ। अब हामी चाहिँ यहाँ मेदी खोला भन्नेमा हामी चाहिँ माछा मार्न।
माछा साथी हो,
आज सुरुको
हामी चाहिँ दालमा चिया खाँदैछौँ।
एक
एक खुलुम भइसकेको छ अनि यहाँनिर पुरा आधा खुलुम छ। अनि तपाईँ पनि
हामी 3 बजे, 2:30 बजे भात खान लागिरहेछौँ। हेलो सम्पूर्ण, नमस्कार सम्पूर्ण, अल थापा म युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी माछा मार्न आइरहेको छौँ। कहाँ भन्दाखेरि हामी चाहिँ भोलेटर, तपाईँ देखिसक्नु भयो होला, यहाँ भोलेटर यहाँदेखि चाहिँ दमौली 28 किलोमिटर अनि भोलेटर चाहिँ 1 किलोमिटर छ। अब हामी चाहिँ यहाँ मेदी खोला भन्नेमा हामी चाहिँ माछा मार्न आइरहेको छौँ। त्यहाँदेखि 28 27 किलोमिटर 28 किलोमिटर माछा मार्न हामी आएको। हामी चाहिँ 6जना आउँदैछौँ। यो चाहिँ भोलेटर बजार रहेको छ, भोलेटर बजार, भोलेटर बजार। हामी चाहिँ हाम्रो मामा अनि हाम्रो काका अनि जीवन अनि हाम्रो ठुलबा र अनि मिना आएको छ कि माछा हन्टिङको लागि।
माछा हन्टिङ होइन, माछा हन्टिङ
हामी कहाँ आइपुगेको छौँ अहिले?
हामी भोलेटार भोलेटार
भोलेटारमा छौँ है, भोलेटारमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भोलेटारको मालिका देवी मोटरसाइकल वर्कसप चाहिँ यहाँ रहेको छ। आमा माछा मार्नको लागि 28 किलोमिटरको यात्रा गरिसक्यो, अझै पुगेको छैन हामी गन्तव्यमा, अझै 3 किलोमिटर छ।
अझै 3 किलोमिटर जति
गाह्रो छ हो, गाह्रो। फाइनली हामी चाहिँ डेस्टिनेसन आइपुगेको छौँ। अब हामी चाहिँ अलिकति खाजासाजा खाएर चाहिँ हामी चाहिँ अब जाल खेल्न जाँदैछौँ।
ल यो कहाँ राख्ने त? लास्टै गह्रौँ त एउटा मात्र गाह्रो हुन्छ,
जाल खेल्न झ्याउहरू चाहिँ हिँडिसक्नु भयो त्यो त।
त्यो यताउता राख्नु
अब हामी चाहिँ जान्छौँ अब जाल बोकेर। हलुङ्गो हलुङ्गो छ त जाल त, फुलौँ ल जाउँ।
मलाई एउटा लाख चाहिन्छ यहाँ पनि। ओ
माछा साथी हो, साथी हो, माछा
आज सुरुको
सुरु है, सुरु स्टार्टिङको
सुरु स्टार्टिङ।
गर्नु न।
दुईवटा तिनवटा चारवटा
पाँचवटा,
जाल खाने यार, को हालतमा जाल खाने क्या
पाँचवटा नाको त माछाले
ऊ यता छ
हो, छवटा ऊ परेर रहेछ नि यार, कहाँ हो?
सातवटा,
परे पनि त्यो त ठुलो रहेछ कि
मैले उसको जाल त्यहाँ खाने हेरिरहेको त्यहाँ कहाँ क्या उसको जाल।
यो नि न। आठवटा भयो, नौवटा,
9-10वटा बढी भयो। मैले नि गनेको
यहाँ भिडियो त खिच्यो, कता खिच्यो?
नौवटा रहेछ। खै त्यहाँ गाल्यो ऊ यहाँनिर
दुईटा परेर रहेछ।
यहाँ रहेछ।
ल गाइसहरू जाल हान्नु पर्यो। जाल माछा कति आएको छ हो, जाल हान्नु पर्यो। खोइ माछा छैन। ऊ माछा आयो, माछा आयो, माछा। यहाँ त गदेर मात्रै परेको त। उयो माछा भाग्यो। ए ध्यान ध्यान वाम चाहिँ सब अड्किने ढुङ्गा रहेछ क्या। छैन माछा। गाइस माछा हेर्नु, माछा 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 माछा, ओ माछा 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 माछा। अब टाइमसँग पाऊँ क्या दिसो।
गोर्चो सोम चेकरा डुङ्गार गोर्चो का।
माछा हो माछा, मछली मछली मछली। यस माछा अर्को पनि छ जस्तो लाग्छ। कति भयो हाम्रो माछा?
आधा फुलको तल तल आइसकेछ। अहिले चाहिँ हाम्रो खाजा खाने विश्राम भएको छ।
मक्ख
यहाँ चाहिँ माछा हेर्नुहोस्, एक फुलुङ भइसकेको छ। अनि यहाँनिर पुरा आधा फुलुङ छ।
देखाएको नि त्यहाँको खोइ झ्याप देखाउनु त।
अनि तपाईँ खै यहाँ पनि छ 1 किलो जति।
भोलि त गाउँले उठाएर खुवाउने हो।
सबलाई चुलाइ निम्त हो क्या होइन? अनि
दोनी
हामी चाहिँ दालमा चियो खाँदैछौँ, भर्खर भोक छ।
दुनी नै
लामा अन्तखेरि दिसेन नि दिसेको दिसेमा गरे
दिशा माले मा क्या राजा दिशा लेके सरसरमा राजा खाँदैछ।
खतरमा के
हामी जमघर टाइचिन चिउरा अत्याधुनिक मेसिनबाट बनेको खाजाको राजा खाँदैछौँ।
खाजाको राजा
ल
तारा पारिन।
वा कटङ्गाले बाट कसलाई डुम कटङ्गा
गोछा
गोसो।
बोल्नु।
होस् हेर्नुहोस् गाइज, अहिले चाहिँ हामीले माछा चाहिँ यति मारिसकेको छ है, यति धेरै यति मारिसकेको छ। अझै तिनजनाले चाहिँ
हेर्नु सर, ए सर
खोलाको राजा।
हामीले जालमा त्यो टमाटर नि पाएको छ।
आर्या पनि पारेको छ आर्या।
ल कोही चाहिँ अब यहाँ माछा मार्दैछन्, कोही चाहिँ यहाँ बस्दैछन्, कोही चाहिँ उता माछा मार्दैछन्। अब एकछिन अब फेरि नाको होला न ngapa क्या हो क्या इला मगाउने क्या मामै तारले क्या इला। कति मारे तपाईँले माछा?
कति 1.5 किलो होला, 2 किलो
भक्क मारेछ। अहिले चाहिँ हाम्रो माछा मार्ने कार्यक्रम चाहिँ स्थगित भयो, पानी परेर है, पानी परेर एकदम पानी परिरहेको छ।
पानी परेर
अब हामी चाहिँ अब यहाँ एकछिन बसेको छौँ, अब चाहिँ जान्छौँ हामी चाहिँ माछा मार्न। लगभग 5-6 किलो मारिसक्यो माछा। यो चाहिँ हामी जान्छौँ, पानी परिरहेको छ। यहाँ चाहिँ खेत रहेछ। पानी पानी जाने त त्यो नि मारे रात न
जाम अब। जाम जाम जाम
भले छुमले के कान
छुम्की छुम छुम
बिजोक पाउँछ यार।
अब
ल अब चाहिँ हामी घर जान्छौँ गाइस।
मैले यसो कि मेरो विचारमा
राति यत्रोमा पोल्यो।
मसँग एकजना साथी भयो भने अलि मासु मार्थ्यो कि कति भन्ने हो।
5000 लिएर
यो यत्रो बाटो एक बाटो
मासु है अर्को धुनुपर्छ कि
अब फोर्लुमको माछा हामीसँग यति भएको छ, एक बाटै हुन लाग्यो त। ल अब हामी चाहिँ
भात खाने
भात पनि पकाइदिनु भयो माइजूले।
2:30 भइसक्यो कहाँ
अब छिट्टै हामी 3 बजे 2:30 बजे भात खान लागिरहेछौँ।
3 बजिसक्यो।
च्याट्ट ल्याएको माछा पनि पकिसक्यो।
ए हुँदैन
पाहुना रहेछ नाछान कान्छ।
अँ त नि
गरम
तातो भात होइन।
कम्ती छैन यहाँ।
ल ज्या है त।
ल जाए मामा, मामा जाए।
दिगा।